विद्यार्थी र कलेज कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी हरेक श्रृङ्खलामा हरेक कार्यक्रमहरूमा एकजना विज्ञ व्यक्तित्व, विशेष गरेर निजी क्षेत्रका सञ्चालकसँग हामीले कुरा गर्ने गर्छौँ, शिक्षा क्षेत्रका समग्र सुधारको विषयमा कुरा गर्छौँ र शिक्षक विद्यार्थीको सम्बन्ध, शिक्षण संस्था र विद्यार्थीको सम्बन्धका विषयमा कुरा गर्छौँ र समग्रमा समग्र शिक्षण अभ्यासको विषयमा कुरा गर्छौँ। आज हामीमाझ निकै अध्ययनशील व्यक्तित्व हुनुहुन्छ रमेश सिलवाल, गोल्डन गेट कलेजका सञ्चालक हुनुहुन्छ। यसका अतिरिक्त उहाँको संलग्नता धेरैतिर छ र उहाँसँग कुरा गर्दै गर्दा एउटा कुरा भन्नै पर्ने हुन्छ कि सरकारी शिक्षा मन्त्रालयका अधिकारीहरू पनि कतिपय कुराहरूमा कन्फ्युजन भयो भने, दुविधा भयो भने रमेश सिलवालसँग यो कुराको ज्ञान छ भन्ने गर्छन्। मलाई यो कुरा किन पनि भन्न मन लाग्यो भने एसएसआरपी स्कुल सेक्टर रिफर्म प्लानको कुरो चल्दै गर्दा रमेश सिलवालसँग सरकारी अधिकारीहरू पनि सिक्न आउँथे। रमेश सर नमस्कार, स्वागत छ।
हजुर, हस्, धन्यवाद।
प्रशंसै गरियो तपाईँको।
हस्, मैले केही बोलिनँ, तपाईँले चाहिने भन्दा अलिक बढी प्रशंसा गर्नुभयो, अरू केही छैन।
एसएसआरपीको बेला मैले सुन्थेँ क्या, रमेश सिलवालसँग लिनुपर्छ यसको बारेमा ज्ञान, उहाँले चाहिँ अध्ययन गर्नुभएको छ। निजी क्षेत्रमा को छ त भन्दाखेरि रमेश सिलवाल।
अनि त्यसको एउटा कुरा हो, मेरो बानी के छ भने कुनै डकुमेन्ट आयो भने म अध्ययन नगरिकन बोल्दिनँ। एसएसआरपीको कुरा हुँदाखेरि पनि त्यहाँ मूलत 3-4 वटा पक्ष थियो। एउटा शिक्षामा पहुँच, अनि मैले त्यतिखेर पहुँच कति पुग्यो भनेर एउटा विश्लेषण गरेको थिएँ है। शिक्षामा एउटा पहुँच, शिक्षामा समावेशिता, शिक्षामा गुणस्तर, अन्तर्राष्ट्रिय स्तरको गुणस्तर कसरी मेन्टेन गर्ने होइन, शिक्षामा पठन पाठन पाठ्यक्रम आदिको कसरी गर्ने भन्ने कुरो मूलत एसएसआरपीको यही थियो।
हो हो
अर्को स्कुल रिफर्म अन्तर्गत इन्फ्रास्ट्रक्चर र शैक्षिक सामग्रीहरूको व्यवस्थापन, यो यसरी गर्न सकिन्छ भनेर मैले भिजन दिएको थिएँ होइन। उहाँहरूले सायद त्यसैको चर्चा गर्नुभयो
र त्यो बेला जुन बेलाको हामी चर्चा गर्दैछौँ 65 66 सन् 12-13 को कुरो हो यो, होइन? त्यो बेला र अहिलेकोमा धेरै परिवर्तन भइसक्यो होइन सर?
भयो। जस्तो म
तपाईँहरूको बारेमा जुन बुझाइ थियो त्यसमा धेरै फरक छ। कतिपय निजी क्षेत्रका सञ्चालकहरू के हुन् भनेर भन्नेहरूको मानसिकता परिवर्तन भएको छ। तपाईँहरूले परिवर्तन गराउन सफल हुनुभएको छ तपाईँहरू।
होइन, मैले त्यो अहिलेकै बिन्दुबाट म सुरु गरौँ। जस्तो नेपालको सिङ्गो शिक्षा जगतमा केही परिवर्तन भएका छन्, केही राम्रा आशा लाग्दा परिवर्तन पनि भएका छन्, केही सुधार गर्नुपर्ने पक्ष पनि छन्। जस्तो परिवर्तन केमा भयो, शिक्षाको पहुँचमा परिवर्तन आयो। अहिले मैले हेरेको विकसित मुलुक शिक्षाको भनेर तपाईँको फिनल्यान्ड र सिङ्गापुरलाई लिने गरिन्छ। त्यहाँ हाराहारी 97% स्कुल भर्ना हुने रेट रहेछ।
हो हो।
हाम्रो शिक्षामा 97.3% रहेछ। हाम्रो शिक्षामा पहुँच पुगेछ माथिको
र 95 भन्दा माथि हुँदाखेरि 100 भन्ने गरिन्छ है।
होइन। त्यो चाहिँ यस्तो साक्षरको निम्ति मात्रै हो, साक्षरको निम्ति हो।
ए
यो साक्षरताको कुरा गरेको छैन, मैले स्कुल भर्नाको कुरो गरेँ।
भर्ना दरको
दोस्रो कुरो चाहिँ समानता भएन, लैङ्गिक समानता भएन भन्ने थियो। आज पुरुषभन्दा महिलाको सङ्ख्या, छात्रभन्दा छात्राको सङ्ख्या चाहिँ विद्यालय कलेजमा पढ्ने बढी छ। त्यो समानतामा पनि हामी पुगेछौँ, लैङ्गिक समानता पनि हामी भएछौँ।
लैङ्गिक समानताको हिसाबले पनि हामीले केही उपलब्धि हासिल गऱ्यौँ।
समावेशिताको हिसाबले पनि हामीले उपलब्धि हासिल गरेका छौँ, चाहे त्यो दलित होस्, चाहे त्यो उत्पीडित होस्, चाहे आदिवासी जनजाति होस्, चाहे अपाङ्गता भएका होस्, यसमा केही सफलताहरू हासिल गरेका छौँ। उसो भए हामी कहाँ चुक्यौँ त? प्रश्न यहाँनिर आयो। हामी चुकेको चाहिँ के रहेछ भने नेपालको ड्रप आउट रेट हाई रहेछ। तपाईँले 100 जना एक कक्षामा भर्ना भयो भने 36 जनाले छोडेर 64 जना मात्रै 10 कक्षामा पुग्दो रहेछन्। 11-12 गर्दाखेरि त्यो झन् डर लाग्दो रहेछ। त्यसमा 28 जना मात्रै 100मा 11-12 पढ्ने हुँदो रहेछन्। ब्याचलर पढ्ने त्यो त्यसबाट घटेर 12%मा झर्दो रहेछ।
ए
मास्टर पढ्दाखेरि 7 देखि 8%को बिचमा रहँदो रहेछ। त्यसैले हाम्रो शिक्षामा हामी चुकेको चाहिँ के हो भने किन हामीले विद्यालयमा टिकाउन सकेनौँ? तपाईँलाई एउटा कानुनी जटिलता छ। नेपाल सरकारले अहिलेको संविधानले एउटा ऐनले एउटा घोषणा गरेको छ, 2075 सालसम्म जसले आधारभूत शिक्षा लिँदैन, 8 कक्षासम्म पढ्दैन, त्यसलाई चाहिँ चुन्ने चुनिने अधिकारबाट वञ्चित गरिएको छ। त्यो कोअपरेटिभको सदस्य हुन सक्दैन।
त्यो अरू कुनै पनि त्यो स्थानीयको विकास निर्माणको समितिको सदस्य हुन सक्दैन।
कम्तीमा आधारभूत।
ऊ चाहिँ चुन्ने चुनिने अधिकारबाट वञ्चित हुन्छ। उसो भए 8 कक्षासम्म किन पढेन, किन ड्रप आउट गर्यो भन्ने खोज्ने जिम्मेवारी र दायित्व राज्यको होइन। त्यो पाटोमा हामीले चुक्यौँ कि हामीले भनिदिनु पर्यो। अहिलेको तपाईँले साक्षरको जुन कुरा गर्नुभएको छ नि, त्यो साक्षर भने त अङ्क र अक्षर चिन्ने, अङ्क र अक्षर चिन्दैमा उसको जीवन व्यतीत गर्न सकिन्छ। हामीले साक्षर कसलाई भन्यौँ, कदेखि ज्ञसम्म जान्यौँ, 1 देखि 2, अथवा अर्को शब्दमा भन्यो मोबाइल चलाउन जान्नेलाई साक्षर भनिदियो। त्यो साक्षर होइन।
अब त त्यतातिर गयो। अब
शिक्षाको उसले गरेको अध्ययनबाट कम्तीमा उसको जीवन चाहिँ निर्वाह हुन सक्ने स्थितिलाई साक्षर भन्नुपर्छ।
शिक्षित
हो, यो चिज चाहिँ शिक्षितमा हामी चुक्यौँ, यो चिज हामी चुक्यौँ। अबको दिशामा यतातिर केन्द्रित हुनु पर्यो। दोस्रो हाम्रो के हो भने हाम्रो स्टुडेन्टको क्वालिटी दिन प्रतिदिन खस्कँदो छ शिक्षामा। फेरि मैले समग्र शिक्षाको कुरा गरेको छु, समग्र शिक्षाको।
समग्रै गर्नु पर्यो नि। तपाईँ जतिको मान्छे यता हिसानको नि नेतृत्व गर्नुभएको छ, फेरि राजनीतितिर पनि कहिले हो हाम फाल्नु होला होइन?
अहिले हेर्दा होइन, मैले यसो भनेको छु, जुन जुन स्कुल अथवा जुन जुन कलेजले राम्रो गरेको छ त्यो राम्रो गर्नेलाई स्याबासी छ, धन्यवाद छ। तर हामीले देशको समग्र शिक्षा हेर्दाखेरि त हामीले सार्वजनिक शिक्षा पनि हेर्नु पर्यो, हामीले निजी शिक्षा पनि हेर्नु पर्यो, हामीले सामुदायिक शिक्षा पनि हेर्नु पर्यो, सहकारी शिक्षा पनि त हेर्नु पर्यो नि। त्यहाँ चाहिँ हामी चुकेका छौँ। यसलाई सम्बद्ध पक्ष गम्भीर छैन।
अनौठो चाहिँ के छ भने अहिले सार्वजनिक सामुदायिक के के भन्ने हो होइन, यतातिर चाहिँ तपाईँहरूको ध्यान अलि बढी छ सम्बन्धित निकायको भन्दा, चर्चा अलि बढी गर्नुहुन्छ, मनमा के छ जे होस् भन्नुहुन्छ।
होइन, मेरो त अलिकति होइन, म प्रष्ट वक्ता मान्छे हो। मैले कहिले, म निजी क्षेत्रको मान्छे हो। निजी क्षेत्र मात्रै राम्रो हुन्छ, निजी क्षेत्र राम्रो कहिले हुन्छ भन्ने केही मान्छेहरूको सोच छ। जब सार्वजनिक शिक्षा ध्वस्त भयो भने निजी क्षेत्र राम्रो हुन्छ, यो गलत अवधारणा हो। किनभने निजी क्षेत्रको एउटा विशेषता के हो भने ऊ प्रतिस्पर्धा गर्न चाहन्छ। प्रतिस्पर्धा गर्न चाहनेले आफू समानको हैसियतको प्रतिस्पर्धी भएन भने के को प्रतिस्पर्धा? त्यसरी मेरो भर्सन के छ भने कोसँग प्रतिस्पर्धा होइन, सार्वजनिक राम्रो गरौँ।
सार्वजनिक भत्किएको छ भने कोसँग उसँग सामान्य प्रतिस्पर्धा गर्दा भयो होइन, धेरै सुधार गर्नै परेन। हो,
अहिलेको निजीको गुणस्तर जतिको सार्वजनिक आयो भने अब त्यो निजी क्षेत्रले पनि त त्योभन्दा एक स्टेप अगाडि जानु पर्यो नि त।
टक्कर लिनुको नि मजा हुन्छ होइन।
हो, त्यो गर्दाखेरि उसमा झन् बढी सुधार आउँछ। हाम्रो चाहिँ के भइदियो भने सार्वजनिक शिक्षा चाहिँ भत्कियो कि, चाहे त्यो विद्यालय शिक्षा होस् चाहे विश्वविद्यालय शिक्षा होस्। र राज्यले ध्यान दिनुपर्ने दुईटा कुरा हो, एउटा शिक्षा एउटा स्वास्थ्य। मलाई दक्षिण अफ्रिकाको एउटा युनिभर्सिटीको बाहिरपट्टि लेखेको भनाइ याद आउँछ। त्यहाँ के भनेको छ भने यदि तिमीले मुलुकलाई ध्वस्त बनाइदियौ भने अरू केही पनि गर्नु पर्दैन, शिक्षालाई ध्वस्त बनाइदेऊ त्यो मुलुक ध्वस्त हुन्छ।
शिक्षा र स्वास्थ्य सिधाइदियो।
कतै हामी त्यो दिशातिर त गइरहेको छैन। चासो कति छ राजनीतिक पार्टीका नेताहरूलाई शिक्षा सम्बन्धी चासो कति छ? राजनीतिक पार्टीको भातृ सङ्गठनलाई यो मूलत शिक्षा विषयमा उनीहरू कति चासो छ?
केही नेताहरूलाई सम्झाउने ठाउँमा हुनुहुन्छ तपाईँ, केही नेताहरूलाई सम्झाउने ठाउँमा हुनुहुन्छ, केही नेताहरूलाई घुर्काउने ठाउँमा पनि हुनुहुन्छ।
त्यो त हामीलाई चासो छैन। होइन, यो कुरो मैले बारम्बार उठाएको छु।
के पाउनु भएको छ तपाईँले?
बाहिर हेर्दा गोहीको आँसु छ, हाम्रो शिक्षा राम्रो हुनुपर्छ, हाम्रो विद्यालय राम्रो हुनुपर्छ, हाम्रो विश्वविद्यालय राम्रो हुनुपर्छ भने तपाईँ विचार गर्नुहोस् त, आज चाहिँ 1.25 लाख मान्छेहरू यो वर्ष मात्रै विदेश पढ्न गए, 65,000 त अस्ट्रेलिया पढ्न गए। हामी खुसी के छौँ? कतिपय नेताहरू, कतिपय नेपालको तिर्न सक्ने उद्यमी व्यवसायीहरू मेरो छोरो विदेशमा पढ्छ भनेर खुसी छ। जनताका छोराछोरी पढ्ने शैक्षिक संस्था जबसम्म बलियो हुँदैन हामी दास बन्छौँ।
राम्रो कुरो गर्नुभयो रमेश सर। तपाईँले अब सरकारी स्कुलमा कलेजमा पढाएको भएर पनि होला, लामो समय तपाईँले त्रिचन्द्र कलेजमा पढाउनु भयो होइन?
हजुर हजुर हजुर,
त्रिचन्द्र कलेजहरू जस्तै हाम्रा विश्वविद्यालयहरूमा जुन किसिमले महिनौ कहिलेकाहीँ त एक वर्षसम्मै पुग्ने गरी तालाबन्दीहरू हुन्छ, अवरोधहरू हुन्छ, त्यसले प्राइभेट सेक्टरलाई फाइदा गर्ने होइन, नोक्सान नै गर्छ भन्ने तपाईँको निष्कर्ष।
होइन गर्दैन होइन। यसमा
भनेको त्यसले यतातिर अझ आकर्षित गर्दैन विद्यार्थीहरूलाई, तत्कालका लागि त आकर्षित गर्ला नि, यहाँको जुन पढाइको माहौल छैन होइन, त्यसले गर्दाखेरि यहाँ ठिक छ नि, सरकारीभन्दा यहाँ ठिक छ, त्यहाँ तालाबन्दी मात्र छ भन्ने कुरा त्यो बुझ्नु भएन होइन?
होइन, त्यो गर्नु भएन। त्यो त के हो भने घर जलेर खरानी उपयोग गर्ने जस्तो कुरो भयो कि होइन।
तत्कालका लागि चाहिँ फाइदा भयो होइन तपाईँहरूलाई,
तत्काल त खरानी चाहियो भने त खरानी त प्राप्त भयो नि त, घर त जल्यो नि त। हामीले के गर्नु हुँदैन भने घर जलाएर खरानी उपयोगमा आउँछ भन्ने सोचलाई हामीले चाहिँ त्यो सोच, त्यो चिन्तनलाई चाहिँ हामीले परास्त गर्नुपर्छ। एउटा चिज के हो भने मैले अघि पनि भने प्रतिस्पर्धा गर्ने हो भने पोजिटिभ कम्पिटिसन गर्नु। उसले भन्दा मैले के क्वालिटीको एजुकेसन दिएँ, उसले भन्दा मैले के इन्फ्रास्ट्रक्चर दिएँ, उसको प्राध्यापक र मेरो प्राध्यापकमा के भिन्नता छ, उसको इन्भाइरोमेन्ट र मेरो इन्भाइरोमेन्टमा के भिन्नता छ, त्यो चिज हामीले हेर्नुपर्छ।
अथवा त्यहाँ पढाउँदा त्यो गुणस्तरीय नहुने, त्यही शिक्षकले चाहिँ मेरोमा पढाउँदा चाहिँ गुणस्तरीय किन हुन्छ भन्ने कुरो पनि होला। फेरि
त्यो हुन्छ। फेरि तपाईँलाई म भनौँ है, तपाईँको एउटा प्रश्नको उत्तर दिएर यसमा म जोड्छु।
धेरै जसो त राम्रा शिक्षक हामीसँग छन् भन्नलाई तपाईँहरूले चाहिँ नि त्रिचन्द्र कलेजमा अथवा कुनै त्यस्तै आरआरमा अथवा कुनै कुनै भनौँ न एउटा दुईवटा नाम आयो अहिले, अथवा टियुमा केयुमा कता कता पढाउने सरहरू हुनुहुन्छ भन्ने त होला नि।
होइन, त्यसको कुरो के छ भने नि, एउटा के छ, प्राइभेट कलेजमा उसले ओनरसिप लिन्छ, जुन ओनरसिप उसले सरकारी कलेजमा लिँदैन। दोस्रो कुरो भनेको प्राइभेट कलेजले के गर्छ भने, होइन मैले भनेको उसकहाँ रेगुलर पढाइ हुन्छ, बिदा कम हुन्छ, फ्रिक्वेन्ट एक्जामिनेसन हुन्छ, विद्यार्थी क्लासमा प्रेजेन्ट छ कि छैन भन्ने चेकअप हुन्छ।
त्यो पनि सिस्टमकै दोष होला। हो
यदि उसले विद्यार्थी चाहिँ प्रेजेन्ट छैन भने सम्बन्धित विद्यार्थीलाई र घरमा फोन गर्छ, उसलाई काउन्सेलिङ दिन्छ, होइन। यसले के गरिदिन्छ भने विद्यार्थीलाई सुधार्छ, होइन। त्यहाँ त पढे पनि मतलब छैन, नपढे पनि मतलब छैन, पढाए पनि मतलब छैन, नपढाए पनि मतलब छैन। रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम भएन भने त्यो सबैले त्यही ढङ्गले काम गर्दैन।
अनुगमन गर्ने, निरीक्षण गर्ने कसले होइन?
मैले जति वर्ष सरकारीमा गरेँ, मेरो विद्यार्थीलाई सोध्नुहोस्, मेरो यो गर्व हो, मैले एक दिन क्लास छोडिनँ, एक दिन मैले कहिले ठगिनँ सरकारीमा।
सरकारीमा,
अब मेरो विद्यार्थीहरूको के थियो भने सरकारीमा त यति राम्रो पढाउँछ भने यसले प्राइभेटमा कस्तो गर्ला, त्यो वातावरण त हामीले त्यहाँ बनाउन, त्यो ओनरसिप चाहिँ उनीहरूले लिनु पर्यो।
प्राइभेट कस्तो गर्ला?
दोस्रो कुरो तपाईँले अहिलेको प्रसङ्गलाई म भन्छु, हामीले के गर्यौँ भने शिक्षण संस्थालाई शान्ति क्षेत्र भनेर नेपाल सरकारले घोषणा गर्यो।
हो हो
त्यसमा सबै पोलिटिकल पार्टीहरूको सहमति छ। उसो भए एउटा प्रश्न अहिले तपाईँले भने तालाबन्दी कसले गर्यो?
हो,
तालाबन्दी कुनै किसानले गरेको छैन, तालाबन्दी कुनै मजदुरले गरेको छैन, त्यही राजनीतिक पार्टीसँग सम्बद्ध प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूले गरेका छन्।
अझ देनदार विद्यार्थीले पनि गरेका छैन,
अनि त्यति मात्रै होइन, अहिलेको सरकार गठबन्धन सरकारको भातृ सङ्गठनहरूले पनि गरेका छन्। अब तपाईँ कुलपति को त अहिले त्रिभुवन विश्वविद्यालयको प्रधानमन्त्री, अनि कुलपतिले जबकि आफैले पास गरेको छ विश्वविद्यालय शान्ति क्षेत्र हो, विद्यालय शान्ति क्षेत्र हो, उसो भए यो ताला नलगाऊ भनेर भन्नु पर्दैन। ताला लगायो भने हामी ताला फोडिदिन्छौँ, यो ताला लगाउने क्षेत्र होइन भन्नु पर्दैन।
हाम्रो नीति विपरीत भयो।
मैले त एउटा भनेको छु, थाहै एउटा मेकानिजम बनाउनु, ताला किन लगाउने? एउटा चाहिँ कसैको माग छ भने वार्ता संवादद्वारा टुङ्ग्याउने एउटा चाहिँ गर्दै हुँदैन र एउटा टेबल खडा गरिदिउँ, हाम्रा कुरा यस यस्ता छन्, हाम्रो समस्या यो यो छ, त्यो मागको बारेमा विश्वविद्यालयले सम्बोधन गरिदियोस् भने त सकियो नि। तर हाम्रो यहाँ चाहिँ कतिपय ठाउँमा के भने पहिला ताला लाउने, किन ताला लायो भन्ने कुरो चाहिँ पछि चाहिँ माग लेख्ने, ए ताला त लाइयो किन लाइएछ भनेर, अनि त्यो गरेर विश्वविद्यालयहरूलाई चाहिँ अनिर्णयको बन्दी बनाउने।
त्यो थप्दै एउटा माग बार्गेनिङ हुन्छ, बाँकी थपिदियो, त्यो विकृति त जहाँसुकै भइहाल्छ होइन।
यस्तो चिज हुनु हुँदैन।
प्रोफेसर, कुरा गर्दा गर्दै आधा घन्टा गएको पत्तै हुँदैन। फेरि तपाईँहरू जतिको मान्छे हाम्रो कलेजहरूमा पनि, निजी क्षेत्रको कलेजहरूमा पनि एक किसिमको अब वर्ग भयो होइन, दुई तिन थरी वर्ग। तपाईँहरू अब आनन्द छ, ढुक्क छ, अर्का थरीलाई एउटा अस्तित्वकै सङ्घर्ष गर्नुपर्ने छ, अस्तित्वकै लागि होइन, अर्का थरी बिचमा छन्, यो किसिमको छ होइन अवस्था।
होइन, कुरा यस्तो, अब वर्ग केलाई मान्ने भन्ने प्रश्न छ। तपाईँले होइन, मैले कुरा बुझेँ, तपाईँको आशय के हो भने हुने खाने पढ्न पढाउन सक्नेले निजीमा पढाउँछन्, जसको आर्थिक हैसियत छैन उसले त सार्वजनिकमा पढाउँछन् नि त।
वर्ग भनेको कसको कति हैसियत
त्यसैले सार्वजनिक पढ्ने एउटा वर्ग हो, निजीमा पढ्ने अर्को वर्ग हो भन्ने तपाईँको देखिन्छ।
होइन, निजीभित्रै वर्ग के, तपाईँहरूका संस्थाको गोल्डन गेटको एउटा वर्ग भयो, सम्भ्रान्त मानिदिउँ त्यसलाई होइन, अर्को कुनै होला, अर्को नाम त लिनु भएन, अर्को अलि ठिक्कको होला, अर्को चाहिँ अस्तित्वकै लडाइँ लडिरह होला,
होइन होइन, मैले यसलाई यसरी भन्छु, यसलाई हामीले कसरी विश्लेषण गर्नुपर्छ भने कुन स्कुल कुन कलेज कुन ढङ्गको हो भने उसले दिने सेवा र सुविधामा भर पर्छ, होइन? उसले बढी सेवा दियो, उसले बढी सुविधा दियो भने उसले दुई पैसा लिनु पाप होइन, किनभने त्यसको निम्ति त कस्ट पऱ्यो नि। जस्तो म तपाईँलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु, मैले मेरो कलेजमा सबै विद्यार्थीहरूलाई वर्षको दुईचोटि अनिवार्य हेल्थ चेकअपको सिस्टम राखिदिएको छु, होइन? उसले शारीरिक चेकअप, त्यो पैसा मैले लिने होइन, मैले त्यसमा थपेर दिने हो, होइन? एउटा डक्टर र दुईजना नर्स राखिदिएको छु मैले। विद्यार्थीलाई केही पर्यो भने उसले चाहिँ त्यहाँ उसको पढ्ने अवधिमा उसले चेक गर्न सक्छ। त्यो डक्टर त्यसै आउँछ, त्यो नर्स त्यसै आउँछ, होइन?
तपाईँहरूकोमा त तिर्न सक्ने मान्छे आउँछन्, तिर्न तयार भएरै होइन।
मैले भने होइन, त्यो त सरकारीमा नि चाहिन्छ, मैले यो मेरो मात्रै चाहिन्छ भनेको होइन, सरकारीमा नि त्यो डक्टर नर्सहरूको सेवा हुन्छ। हामीले स्कुल शिक्षामा नि भन्यो नि त, एकजना चाहिँ नर्स चाहिँ स्कुलमा राख्नुपर्छ भन्यो, किन राख्नुपर्छ भने त पढाउनु त होइन। नर्सले विद्यार्थीको हेल्थको बारेमा केही पढ्न सक्छ, तत्काल केही पर्यो भने चाहिँ त्यसको औषधि उपचार गर्नको निम्ति राखिएको हो नि त, होइन र? जस्तो मैले यी लाइब्रेरी दिएको छु, म कहाँ चाहिँ लाइब्रेरी मात्रै छैन, म कहाँ 15,000 बुक विद्यार्थीले अहिले पढ्न सक्छन्, यो वर्ष 25,000 म त्यसमा थप्दैछु, हरेक वर्ष थप्दैछु। उसले चाहिँ मोबाइलमा पढ्न सक्छ, उसले ल्यापटपमा पढ्न सक्छ, उसले कम्प्युटरमा पढ्न सक्छ, उसले बसमा जाँदाखेरि पनि पढ्न सक्छ, होइन?
प्रविधि परिवर्तन हुँदै जान्छ भने उसले पनि त त्यो अनुकूल हुनु पर्यो होइन।
त्यो पढ्न पनि कोर्स बुक छैन, उसले चाहिँ के सक्छ भने उपन्यास मन लाग्यो उपन्यास पढ्न सक्छ, कथा मन लाग्यो, कविता मन लाग्यो, कोर्स बुक मन लाग्यो कोर्स बुक पढ्न सक्छ, इन्ट्रान्सको तयारी गर्छु भने सक्छ, होइन?
हो हो हो, सबैतिर रमेश सिलवाल हुँदैन।
यो त होइन, मैले यो त फेसिलिटिज भयो नि। यदि मैले त्यो फेसिलिटी नदिकन
हो, यसमा जानुभयो भने तपाईँ आधी एक घन्टा खानुहुन्छ। तपाईँसँग मलाई अनुभव छ, अब हामीसँग थोरै टाइम मात्र भएको भएर तपाईँ त एउटा विषयमा बोल्नुभयो भने त धारा प्रवाह बोलिदिनुहुन्छ नि।
त्यसको पैसा लिएँ भने मैले अपराध गरेँ। प्लिज प्लिज,
कसरी सुधार गर्ने एउटा कुरा, अर्को तपाईँहरूको अहिले अत्याधिक अनुकूल समय हो, अनौपचारिक रूपमा पनि तपाईँलाई भने, किनभने यिनीहरू ठग हुन्, लुटेरा हुन् भन्ने मानसिकता धेरै हदसम्म परिवर्तन भएको देखिन्छ।
होइन होइन
अहिले निजी र प्राइभेट भन्नेको अब त्यो सीमारेखा मेटियो भनेर एकजना हिजै मसँग निजी क्षेत्रकै सञ्चालक भन्दै हुनुहुन्थ्यो। सबै हिसाबले सरकारी तर्फबाट कहीँबाट पनि अब अहिले आन्दोलनको त्यस्तो हडतालको कुराहरू पनि छैन, एकताका तपाईँ आफै भिड्नुभयो, सबै हिसाबले अनुकूल हो अहिले
होइन, कुरा यस्तो हो, एउटा त क्रमशः मान्छेहरूले बुझ्ने थाले, हामीले पनि बुझाउन सफल भयो। दोस्रो कुरो मेरो एउटा प्रष्ट विचार छ, जस्तो तपाईँहरूको अहिले पनि भनिन्छ नि, होइन होइन
कि आफै त्यो नीति निर्माणको ठाउँमा गएर हस्तक्षेप गर्न सफल हुनुभयो मनाउने भन्दा नि?
होइन, मैले जस्तो होइन, हाम्रो संविधानले के भन्यो, 8 कक्षासम्म अनिवार्य र निःशुल्क भन्यो, 12 कक्षासम्म निःशुल्क भन्यो, होइन? विश्वविद्यालय शिक्षामा चाहिँ तिमीले तिर्नुपर्छ भन्यो, होइन?
व्याख्या नगरेर सर, समय सकिँदैछ कि।
मैले त्यही बिन्दुमा आएँ।
हो,
उसो भए अनिवार्य र निःशुल्क कहाँ? जहाँ राज्यको लगानी परेको छ, है, त्यो सबैको निम्ति अनिवार्य र निःशुल्क होइन, त्यो पनि गर्न सकिन्छ। मैले त्यो कुरो राखेको छु। उसो भए एउटा हामीले मान्नु पर्यो, विद्यार्थीलाई मानक मान्ने कि शिक्षण संस्थालाई मानक मान्ने? विद्यार्थीलाई मानक मान्ने हो भने पर स्टुडेन्ट कस्ट त राज्यको पनि गएको छ, हामीले तिरेको करबाट गएको होइन।
तर उसको गोजीबाट गएन,
फरक यति रहेछ, निजीमा विद्यार्थी या अभिभावकको खल्तीबाट जाँदो रहेछ, होइन?
आफै आफै जाने भयो होइन।
अब सरकारीमा चाहिँ के रहेछ त, त्यो सरकारीमा करबाट जाने रहेछ, होइन?
तपाईँहरू जस्ता धेरै कमाउनेहरूले तिरेकोबाट अलिअलि
त्यसको निम्ति एउटा गरौँ त भने मैले भौचर प्रणाली लागू गरिदिउँ। पर स्टुडेन्ट कस्टको तिमीले वर्षको यति रुपियाँ पाउँछौ, तिमी सरकारीमा पढ्छौ कि निजीमा पढ्छौ, the choice is up to you भनेर दिउँ न। राम्रो त्यसमा फाइदा गर्यो भने सरकारीकोले पनि बोनस खाइदेऊ न, के बिग्रिन्छ?
अझ तपाईँहरूलाई दसैँ, अझ तपाईँहरूलाई दसैँ आउने भयो,
होइन होइन, आखिर लगानी त पर्यो नि,
नयाँ नयाँ बिल्डिङ बनाउनु पर्ने भयो, नयाँ नयाँ जग्गा खोज्नु पर्ने भयो।
त्यो होइन। तपाईँले एउटा विचार गर्नु, अहिले काठमाडौँको एउटा रिपोर्ट आयो त म एसीको रिजल्टको भनिदिन्छु। काठमाडौँभित्र लिँदाखेरि चाहिँ प्राइभेट बोर्डिङहरूको चाहिँ 3.5 GPA average आयो हो। त्यही चिज गभर्मेन्टमा गर्दाखेरि 2.3 को GPA आयो। 9वटा विद्यालयलाई हामीले चाहिँ मोडेल विद्यालय भन्यौँ। रमाइलो प्रसङ्ग सुनाइदिन्छु। त्यो 9वटा विद्यालयको रिजल्ट चाहिँ नन मोडेल गभर्मेन्टको भन्दा चुत्थो आयो। उसो भए हामीले लगानी गरेको बालुवामा पानी भएन। हामीले मोडेल बनाए त उसको त सबै चिजमा मोडेल हुनुपर्थ्यो नि त, त्यो त देखिएन। त्यसैले मेरो भनाइ के हो भने यो चोइस दियो भने त्यसको यो सरकारीलाई पनि फाइदा हुन्छ, उसले ओनरसिप गर्छ। मानिलिउँ कुनै सरकारी स्कुलमा 500 विद्यार्थी रहेछ अरे, भोलि तिमीले चाहिँ ल योभन्दा यतिसम्म भयो भने तिमीले यति पाउँछौ, यो माथि आएको पैसा तिमी बाँडीचुडी खाऊ। अब ऊ क्वालिटी इम्प्रुभ गर्न गएन, त्यही टिचर घर घरमा स्टुडेन्ट खोज्न जान्छ, त्यही टिचर 1 घन्टा बढी पढाउँछ, त्यही टिचर रिजल्ट चाहिँ सुधार्छ, किनभने उसको विद्यार्थी गयो भने त उसको तलब सुविधा त घट्यो नि त, बढ्यो भने उसको बोनस पायो। यो उदाहरण म दुईवटा कलेजबाट दिन चाहन्छु, शङ्करदेव र मिनमोहन कलेज। शङ्करदेव र मिनमोहन कलेजको टिचरहरूले बोनस खान्छ। बिबिए जुन त्यहाँ चलेको छ, बिबिएम चलेको छ, बिआइएम चलेको छ, त्यसबाट उनीहरू आम्दानी गर्छन्, आम्दानी गरेर बोनस खान्छ।
हो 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 र बोनस खान्छन्, बोनस खान्छन्।
बिग्रियो के त?
अन्तिममा तपाईँ अब हिसानको नेतृत्वमा हुनुभयो भएर पोइन्टमा मात्र व्याख्या नगरेर केही योजनाहरू सुनाउनै पर्ने योजनाहरू छन् हिसानका भने त्यो किन छुटाउनु भनेर।
होइन, हाम्रो यस्तो छ, हामी यो वर्ष एउटा इन्टरनेसनल कन्फरेन्स गर्दैछौँ। अब चाहिँ अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा कस्तो हुनुपर्ने छ, अरू देशको अनुभव के छ, हाम्रो अनुभव के छ, हामी सेयरिङ गर्नेछौँ। हाम्रो राम्रा पक्ष के हो, हामी कहाँ चुक्यौँ र अब हामीले के गर्नुपर्छ, त्यो बारेमा हामी सबै क्षेत्र, निजी क्षेत्रको पनि हामी डाक्छौँ, नीति निर्मातालाई पनि डाक्छौँ, सार्वजनिक शिक्षाको अथवा सरकारी शिक्षाका व्यक्तित्वहरू पनि डाकेर एउटा हामी छलफल गर्दैछौँ।
धेरै राम्रो।
अर्को चिज भनेको हामीले नियमित रूपमा गर्ने कामहरू हामीले गरेका छौँ र हामी छिटै नै, तपाईँले अस्ति एडुफेयर गऱ्यौँ, फेरि अर्को युनिभर्सिटी लेभलको एडुफेयर गर्दैछौँ। यो किन गर्नु पर्यो भने हाम्रो युनिभर्सिटीको बारेमा हाम्रो विद्यार्थी र अभिभावकलाई पर्याप्त जानकारी छैन।
त्यो जानकारी दिनु पर्यो। अरू अरू हो
टियुले अथवा युनिभर्सिटीले स्टल राखेर हाम्रो युनिभर्सिटीमा यो यो कोर्स हुन्छ, यसरी पढाइन्छ, हाम्रो ऱ्याङ्किङ यो छ, यो यो कलेजमा भनेर त्यो जानकारी विद्यार्थी अभिभावकले पाउनु, त्यो हामी गर्दैछौँ।
हो हो त्यो सबै जानकारी पाउनु पर्यो अभिभावकले, विद्यार्थी सबैले पाउनु पर्यो। अरू अरू के हो
तेस्रो, हामी चाहिँ मेचीदेखि महाकाली, यो निजीलाई मात्रै होइन, अहिले भर्खर 4वटा जिल्लामा सम्पन्न गरेर हामी आयौँ, हामी यो सुरु गर्दैछौँ। टिचर्सलाई रिफ्रेसर कोर्सहरू हामीले गर्दैछौँ, उनीहरूलाई इम्पावर बनाउँदैछौँ। त्यसमा मैले भनेको छु निजीबाट पैसा उठाउनु, सरकारी अथवा सार्वजनिक विद्यालयका टिचरहरूलाई फ्री अफ कस्टमा हामी गरिदिउँ भनेको छु। तेस्रो हामी यो गर्दैछौँ। चौथो हाम्रो रेगुलर चाहिँ यो चाहिँ हाम्रो खेलकुद विद्यार्थीहरूको बिचमा अतिरिक्त क्रियाकलापहरूको बिचमा हामी त्यो रेगुलर हामीले गर्दैछौँ हिसानको तर्फबाट।
तपाईँले गर्नै पर्यो नि त्यो त।
त्योभन्दा बाहेक हामीले यो अहिले जुन शिक्षा ऐन आएको छ त्यो शिक्षा ऐनलाई राम्रो बनाउनको निम्ति हाम्रो तर्फबाट सुझाव दिने र तत्कालीन समस्याहरूको चाहिँ एउटा उचित समाधान निकाल्ने। एउटै कुरा चाहिँ म भन्छु, यो हिसान चाहिँ ट्रेड युनियन होइन। हामीले के गर्छौँ भने सरकारले ल्याएका
सर व्याख्या गर्ने ठाउँ छैन, ट्रेड युनियन होइन, सक्यो, त्यति भयो पुग्यो।
राम्रो कुराको समर्थन गर्छौँ, सरकारका कमी कमजोरीको हामी आलोचना गर्छौँ।
हो
यो चाहिँ हाम्रो पक्ष।
हस् रमेश सर, तपाईँसँग आधा घन्टाको समय धेरै समय होइन मैले भनेकै थिएँ, कुरा गर्दा गर्दै समय सकिएको पत्तो पनि भएन। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै कुरा सिक्ने अवसर पनि हुन्छ तपाईँहरू जस्तो विद्वत व्यक्तित्वसँग बस्दाखेरि। यो समय, यो संवाद, यो सबैका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत सिङ्गो टेलिभिजन परिवारलाई धन्यवाद।
हस् धन्यवाद। दर्शकवृन्द, भोलि फेरि यही समयमा यस्तै विषयवस्तुमा केन्द्रित रहेर एकजना नयाँ अतिथिको साथमा फेरि उपस्थित हुने नै छौँ। आजका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।